प्रकाशेको आमा कहाँ मुन्टेको? यहाँ बाहिर निक्ली।
किन घर थर्किने अरे कराइछस् यहाँ? प्रकाशे प्रकाशे भन्दै किन मुन्टिएको यहाँ? हँ, किन मुन्टिएको?
बिहे नगरेको केटीलाई यो घरमा किन राखेको? गाउँभरि डङ डङ गनाएको छ।
त घ्याग्रो फुलाउँदै अर्काको घरमा के गर्न आएको? मैले त्यसलाई राखौँ कि फालौँ कि माया गरौँ कि गाली गरौँ कि तँलाई के मतलब? अर्काको घरको मामलामा सक्छस् भने तैँले लगेर राख के रे।
हामीलाई परेको छैन।
तेरो खोपी पनि छैन।
जान दुनियाँभरिको केटी थुपार्दै घरमा राख्दै गर्नु।
हुन पर्यो, खोपी हुन पर्यो, मान्छेको खोपी भएकाले राख्छन्।
मेरो त एउटा छोरा र एउटा बुहारी भए जति भए नि पुग्छ।
तेरो खोपी नै छैन, के जति हुने? न बुहारीलाई माया गर्छ न लोग्नेलाई माया गर्छ।
के को खोपी चाहियो? के को खोपी चाहियो?
लखेटी छ घरबाट निकालेर के खोपी?
खुपी हुँदैन हामीलाई त्यस्तो डङ डङ गनाएर।
बुहारी र लोग्नेको कुरा कहाँबाट आयो आमा? यहाँ गाउँ
त्यही त भने
लोग्नेलाई निकालेर घरबाट पठाइदिए, अहिले यहाँ आएर मलाई यहाँ
समाजमा बसेपछि एउटा बिहा नभएकी बुहारीलाई ल्याएर
उसको
डुङडुङ
यहाँ राख्ने हो
लोग्ने त घरमा राखेको छ नि पूजा गरेर, खोइ तिम्रो लोग्ने?
गनाएको भन्छ।
हामीले जसलाई राखे पनि तपाईँहरूलाई के भयो त
आलो भुत्लायो,
मेरो लोग्ने त कहाँ छ तँलाई के
नि?
गाउँभरि डङ डङ गनाएपछि भन्न आउनु परेन।
थाहा?
भन्न आउनु परेन।
काहीँ नभएको च्याखुरी नगर है।
समाजमा बसिसकेपछि
ओए, तैँले तेरो लोग्ने घरबाट किन निकालिस्?
तैँले पनि तेरो लोग्नेलाई घरबाट किन निकालिस्?
भुताल्यो, भुताल्यो,
मेरो लोग्नेलाई मैले निकालेको देखिछस्? कहिले देखिस् तैँले?
नचाल्नु न,
कहिले देखिस् तैँले?
तेरो चाहिँ लोग्ने घरमा छ?
अर्काको घरमा आएर लास नगरेर यहाँ घेम्रो फुलाउँदै प्रकाशेको आमा प्रकाशेको आमा अरे।
तेरो चाहिँ लोग्ने घरमा छ? अझ मेरो मात्रै भन्छस्, हाम्रो त घर आइसके। तेरो यी प्रकाशको आमा, खोइ प्रकाशको आमा?
ए के प्रकाशेको आमा हो? प्रकाशेको आमा, प्रकाशेको खोपी थियो ल्याऊ राखो, तेरो छोराको खोपी खै?
कपाल भुत्लायो।
भयो भयो, हामीलाई चाहिँदैन, परेको छैन।
हाम्रो त परे छैन, 10वटा बुहारी ल्याउनु परे छैन हामीलाई त।
एउटीलाई त गतिलो गरिछस् तैँले, अझ ल्याउँछस्
डङ डङ्की बनाएछ,
हामीलाई त एउटै भए पुग्छ, हामी त एउटालाई राम्रो गरेको छौँ, घर छोडेर पनि जान्न।
अरे। त्यही भएर आहा कति राम्रो गरी कि
बनाएर बसेर
तिमीहरूको जस्तो हजारौँ बुहारी फेरिरहनु पर्ने हो?
लोग्नेलाई त निकाली, अझ छेड उता जा त, यहाँ नआइज मेरो घर, मेरो घर नहुन्छस् यहाँ, मेरो घर आउनु पर्ने पर्दैन, पर्दैन,
गाउँभरिको केटीहरू जति तिम्रै छोरा ल्याउने हो? के जानु नि, जान्न म। आउँछु आउँछु, मेरो घर आउनु परेन त।
कस्तो
पर्दैन।
नचाल्नु न, नचाल्नु भयो।
समाजमा बसिसकेपछि सामाजिक प्राणी भएपछि यस्तो व्यवहार गर्ने हो तपाईँले पनि?
त्यही त
कराउने छ प्रकाशे प्रकाशे
एउटा समाजमा
मेरो
भन्दै
बसेको मान्छे अरे बिहे नै नगरिकन छोरी चेली ल्याएर राखेको छ।
घरमा चाहिँ आएको थिएन कराउनलाई, मेरो घरमा आएको थिएन।
म के गर्न आएँ? तैँले मेरो छोरीलाई कस्तो व्यवहार गरिस् त्यही भएर आएँ म।
हजुरले पनि मलाई नराम्रो गर्नुभयो आमा, त्यही भएर जानुभयो।
तेरो छोरीले बाटो किन काटे?
यसलाई तँलाई गरे होइन, यसलाई
चोखो पानी लिएर आउँदा त्यही बेला खनाइदिएँ मैले, के बिराएँ?
त्यस्तो पानी खनाउँछन् छोरीलाई लाज नभएर।
अन्त बितेका कुरालाई किन कोट्याइराख्नु पर्यो?
त्यही त भने
अहिलेको वर्तमान कुरालाई गर्नुहोस् न।
अहिले
बितेको कुरालाई
लाज छैन,
मेरो छोराले
नकोट्याउनु भयो,
लाज भयो
ल्यायो, मैले राखेँ,
हजुरहरूले किन आउनु भयो
लाज भयो
मेरो छोराले ल्यायो,
बितेको
तेरो औकात
मेरो छोरा मर्द थियो ल्यायो, तेरो छोराले ल्यायो तँलाई
कुरालाई राखे होइन,
अति नै।
एउटै कन्या केटीलाई ल्याएर घरभित्र हालेको छ, आफ्नो भकी बुहारीलाई निकालेको छ।
अनि
गाउँ समाजमा
बिहा गरेर ल्याएको, बिहा
त्यही त
बसिसकेपछि
गरेर ल्याएको। तँलाई देखाउनु पर्छ र?
ल्यायो बिहा गरेर, कसरी बिहा गरेर ल्यायो
बिहा गरेर बिहा गरेर ल्याएको,
तँलाई देखाउनु पर्छ मैले, तँलाई देखाउनु पर्छ मैले।
खै कसैलाई थाहा छैन?
बिहा गरेर ल्याएको अरे,
मलाई देखाउनु परे छैन, गाउँ समाजलाई देखाए हुन्छ।
बिहा गरेर ल्याएको अरे। आमा न सिन्दुर पोतेछ, बिहा गरेर ल्याएको अरे।
त्यही त
मन्दिरमा लगेर सिन्दुर हालेर ल्याएको मेरो छोराले,
हालेको भए त
मन्दिरमा सिन्दुर हालेर
मेरो छोराले
लगाइहाल्थ्यो नि,
हाले भए त हालिहाल्थेँ नि यहाँ
त्यसरी ल्याएको हो त?
लगाइहाल्थ्यो नि।
निकालेर सिउँदोमा।
तैँले भनेर मैले
फुरुक्क त्यो केटीलाई निकालिहाल। लाज नभयो कि बुढीमा?
आमालाई किन जानुभयो?
तैँले भन्ने
किन
मेरो आमा
बेहोरा हुनु परेन।
तैँले भनेर मैले निकाल्ने, तैँले भनेर यहाँ आएर मेरो घरमा
मेरो आमालाई हात हाल्न जाने हो?
तेरो घरमा म त्यसै
मैले किन
मेरो आमालाई हात हाल्न जाने हो?
आमालाई किन
आमा, मेरो आमालाई हात हाल्न जाने हो?
मैले निकाल्ने?
आमालाई के हो चलाएको हो? राम्रो कुरा भन्दाखेरि नलाग्ने।
राम्रो कुरा कहाँ पच्छ यिनीहरूलाई?
हजुरहरूले चाहिँ खुबै राम्रो गर्नु भएको छ।
राम्रो कुरा, ए राम्रो कुरा, कति नै राम्रो कुरा गर्ने भयो कि यसलाई
तँलाई खुब पच्यो नि, अझ मलाई
गाउँ समाज सबै
त्यस्तो गरिछ, अझ कति नै
तेरो
बिगारेर
राम्रो कुरा गर्ने भयो कि अझ
हातमा मात्रै दही जमाएको छ र।
अझ न्यु खोज्दा रहेछ।
राम्रो कुरा अरे, खुबै राम्रो कुरा गर्ने भन्ने हो कि।
जो जो रुसेको ठुलो स्वरले त आमा के हो यस्तो?
त्यही त भने
गल्ती त हजुरहरूले पहिला गर्नुभयो नि, मलाई पानी खनाएर जङ्गलमा।
चला के गल्ती गरेर च्याखुरी कति बोल्दिरहेछ यो च्याखुरी?
होइन हो, होइन हो, के हुँदैछ यहाँ?
कति बोल्दिरहेछ?
होइन,
हेर्न आएर यहाँ कराउने यसरी ल्याएर उसलाई राखी अरे, ह्यान गरी त्यान गरी अरे, के भनेको?
होइन मुना भाउजू, के भनेको तपाईँहरूले? के भन्नु खोजे?
बिहे नै नगरिकन अर्काको छोरी चेली ल्याएर राखेर गाउँ समाज डङ डङ्की गनाउन पाइन्छ?
गनायो हामी आयौँ, हामीले के बिरायौँ त?
ए भगवान्, तिमीहरूलाई हामीले बिहे गरे पनि
तिमीहरूको घर बनाएको छ, तिमीहरूको घर बनाएको छ।
हाम्रो गाउँ गनायो नि त, घर नगनाए पनि हाम्रो समाज गनायो।
लाजको मर्नु, अर्काको घरको मामलामा आएर यहाँ दुनियाँभर गर्ने यहाँ आएर।
समाज गनायो, त्यही भएर आयौँ हामी। ए गाउँलेहरूको कानै के
समाजमा बसिसकेपछि अर्काको घर नै आफ्नो घर।
तिमीहरूको घरलाई केही दखल दिएछैनौँ हामीले, तिमीहरूको घरलाई केही देखाइनौँ दखल।
अरे सुन्दै नहुने भयो, आँखाले हेर्नै नहुने भयो, डङ डङ गनाएर नास लाएर हिँड्छ, नाक फोडेर हिँड्छ।
एउटा संस्कार रीतिरिवाज सबै पानीमा हालेको
त्यही त
हामी लिभिङ टुगेदरमा बसेको, तिमीहरूलाई के मतलब?
के त लिभिङ टुगेदर?
होइन आमा?
हो त नि।
यो लिभिङ थुरिङ हो कि के जाति थुरिङ हो?
अनि
त्यसो बसेर हुन्छ?
हाम्रो नेपाली समाजमा लिभिङ टुगेदरलाई स्वीकार्दैन।
ए लौ नै आमा, कस्तो छ कुरा गरिरहेको भोकले मर्नु।
बस्दैछ भने बिहे गरेर ल्याऊ भित्र।
त्यही त हिक्मत बिहा गरेर ल्याउने नि
ए जाउँ भयो।
स्वीकार्दैन अरे।
100वटा बिहे गरेर ल्याए पनि मतलब छैन, तर बिहा बेगर ल्याएर अर्काको छोरीचेली गाउँ समाज यो कुहाउन पाइँदैन।
त्यही त, त्यही त
आफ्नो घर मिलाएर बसौँ, अर्काको घरको
हाम्रो घर मिलाएर
हाम्रो घर मिलेको हाम्रो
मामलामा दखल नदिउँ।
हाम्रो घर मिलाएर बसेछौँ हामी।
घर के भएको छ?
आफ्नो घर मिलाऊँ
हाम्रो घर मिलेको
हामी 10वटा बुहारी फेरेको छैनौँ।
पहिला, अनि बल्ल
हामी डङ डङ्की बनाएर
तपाईँहरूले त
समाजको हेरौँ।
बसेका छैनौँ।
सक्नु पर्यो नि, सक्नु पर्यो। एउटा भएको मानेलाई त घरबाट निकालिहाल्नु भयो, बाउलाई निकालिहाल्नु भयो, होइन?
होइन पहिला
माने त रिसले निक्लेको आइहाल्यो, बाउ पनि घरमा आइहाले।
अहिले त हेर दुई चुच्चो बनाएर आएको रहेछ आमा।
अझ कति नै मिले जस्तो के
धेरै धेरै आउनु के मात्रै
ओहो, कति
पहिला नि।
नमिलाउनु है।
न ठुलो काम गरे, यस्तो सक्नु पर्यो नि अरे।
त्यही त भने।
पहिला नि आफ्नो घर मिलाम अनि बल्ल समाज हेरौँ।
तात्पर्य एक दिनमा 100वटा बुढी ल्याउनु
समाज पहिला घर मिलाउने अनि बल्ल समाज हेर्ने हो के?
हाम्रो घर त हाम्रो घर मिलेको छ, तिमीहरूले नदेखा मात्रै
देखेको छ हामीले पनि घर
घर
हो।
मिलेको छ
चाहिँ भत्ताभुङ्ग पार्ने अनि समाज हेर्दै हिँड्ने।
त्यही त
वारे वाह समाज।
नाम त राम्रो थियो प्रकाश बाबु भनेर, अब त बुढो पनि सबैको सादा सहकारी नै हुनुभएछ नि।
त्यही त,
हो, म त बुढी मात्रै भित्र नि त भने तिमीहरूलाई के चासो?
छोरा कस्तो चासो त हुन्छ नि समाजमा बसेपछि, के चासो
मैले ल्याएर खानिदिइरहेको छु, तिमीहरूलाई के मतलब?
समाजमा बसेपछि चासो हुँदैन।
हुन पाइन्छ?
न यिनीहरूलाई खानिदिन पर्ने न यिनीहरूलाई लाउन दिन
पर्ने लाउनु दिनु पर्ने
सामाजिक प्राणी
पर्ने, केही न केही
यता भयो,
भएपछि चासो हुँदैन।
पकाटिया।
यिनीहरूसँग कुरा गरेर साध्य हुँदैन, जाउँ हामी।
हामी किन जानु? यिनीहरूलाई लहट्ने हो नि यो घरबाट, हामी किन जानु
त्यसलाई अलिक
यिनीहरूलाई लखट्ने नि, हामी
नि?
त्यसलाई
किन लखट्ने
यिनीहरूलाई हाम्रो
निकाल,
हामीले?
घरमा बसेको
त्यसलाई यस गाउँ समाजबाट हटाऊ अनि मात्र हामी जान्छौँ।
के बिगारेर खाएर हामीलाई लखट्नलाई?
अब हामीलाई दराजभित्र लुकाएर राखेको छ।
जाऊ न त, चाबी खोजेर ल्याएर आऊ।
हेर्न जानु, हेर्न जानु, हेर्न जानु, भित्र जानु, भित्र
त्यही त,
तिमीहरूको त्यो गनाएको घरमा छिर्नु पनि छैन हामी।
हेर्न।
यिनीहरूलाई डाहा भएको के, डाहा भएको के आमा, डाहा
बस्न पनि परेन। हामी त पानी त
आफूले
भएको
खाँदैनौँ यो गनाएको घरमा,
नसकेपछि अर्काको डाहा हुन्छ नि।
होइन त?
फुरुक्क गइन्छ।
पानी त खाँदैनौँ हामी यस्तो गनाएको
Get
दिए पखाल्नु पखाल्दा
घरमा।
out, get out,
पानी।
यस्तो अपवित्र घरमा हामीलाई छिरेर आफैलाई अपवित्र बनाउनु छैन।
अपवित्र बनाउनु छैन हामीलाई।
get out, get out.
खालि अर्का घरमा करुणा आउँदो रहेछ नि चासो लिएर, बेकारमा किन चासो लिनु नि? आफ्नो गरेर खायो हुँदैन?
लाजको मारो
हामी आफ्नै गरेर खाएका थियौँ, गाउँभरि टोलभरि बसी नसक्नु भएर मात्रै हामी
अर्काको घरमा आएर
चासो नलिने भए त जङ्गलमा गएर बस न एक्लै, किन समाजमा बस्नु पर्यो?
साथी बुहारी आएको। त्यही त,
समाजमा अरू कसैलाई चासो छैन, तपाईँहरूलाई
तिमी त झन् बोल्दै नबोल,
समाजमा हामीले
मात्रै हो।
पढे लेखे कि अलिकति बुझ्छ थियो भने झन् च्याखुरी।
केही गरेका छैनौँ, गर्न नहुने केही गरेका छैनौँ।
त्यही त।
जाऊ आमा, यस्ताको घरमा के
धेरै व्रत हुने होइन,
जा
बस्नु?
फुरुक्क गए हुन्छ,
जा जा जा, यस्ता
जानु।
गयो भने फुरुक्क।
छिमेकी चाहिँदैन, चाहिँदैन, जाऊ
यस्तालाई त
चाहिँदैन यस्ता छिमेकी।
जा जा
समाजबाटै बहिष्कार गर्नुपर्छ।
बहिष्कार गर्नुपर्छ अनि
गर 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 गर
पख तिमीलाई त्यसलाई
बल्ल थाहा हुन्छ।
गर गर गर।
घरबाट निकालेर नखेदाउ न, तिमीलाई यो समाजबाट बहिष्कार गर्दैछु भने मेरो
ए ल ल हेर
हामीलाई यस्तो गनाउने घरमा
नाम पनि मुना होइन।
हेरौँला हामी पनि,
छिर्न पनि परेन।
हेर
अझ ठुलो कुरा गर्दा रहेछन्।
हेरौँला यही आँखाले हेरौँला, हेरौँला हामी पनि,
ल जा।
त्यो जोरो उसैको ठुलो स्वर
हामी हेरौँला,
त्यही त, आइज आइज आइज
तिमीहरूलाई नि धेरै
तेरिका
आइज भने
हेरौँला, हेरौँला हामी।
यो च्याखुरी त झन् कति पोल्दिरहेछ,
चलाउनु सुनैन
ए छुने नै
यो च्याखुरी कति पोल्दिरहेछ, यो च्याखुरी।
यहाँ,
यस्ता गनाउने घरमा बस्नु हुँदैन क्या।
हेरौँला हामी पनि।
आमा, उनीहरूले त अति गरे, हुन त मलाई पनि अचम्मै भइसक्यो।
काम नपाएर
यसरी त हामीले यसरी घरमा बस्नु भएन नि है, केही न केही चाहिँ सल्लाह गर्नुपर्छ। अब भोलि बसेर एकछिन सल्लाह गरेर हामीले कुरा गरेर के गर्ने कसो गर्ने सल्लाह गर्नुपर्छ है।
राख्न त नहुने हो, यसरी राख्न भएन। जे होस्
यसरी गाउँले घरमा आइसकेपछि समस्या भएन।
ल
तपाईँ पनि कर कर गर्नु त। ल ल अहिले जाउँ, भोलि
अहिलेलाई जाउँ, भित्र जाउँ,
होइन,
कुरा गरौँ।
जाउँ।
जान्न त सल्लाह गरौँला अब के त होइन, भए पनि त तिनीहरूको अगाडि त हामी बोल्न त पर्यो के अरे, नबोलेर के
ल ल ल ल ल हिँड्नु ल। बोल्न त किन परेन, हामी म त हिर्काइ लागेको थिएँ, तै पनि आएन भनेर छोडिदियो क्या।
अनि त्यहाँबाट।
भएको कुरा गर्दै।
ओहो हजुर नमस्कार।
नमस्ते नमस्ते। अनि तिमीलाई त मैले चिनिनँ नि।
ए हजुरले मलाई नचिन्नु भएको? म चिनीमायाको छोरा के त?
चिनीमायाको छोरो अरे भनेपछि मेरो माने ज्वाइँ र गाउँमा भएका सबै काण्डहरू त तिमीले गरेका अरे त। गाउँमा सबै यही हल्ला छ नि।
हो हजुर, त्यो गल्ती मैले नै गरेको हो, तर जानी नजानी गरेँ। जे भए पनि मैले सबैजनासँग माफी मागिसकेँ हजुर।
अनि त्यस्तो किन हरकत गरेको नि? अलिकति लाज शरम भन्ने केही हुँदैन?
मैले त्यो बेलामा आफ्नो रिसलाई थाम्नै सकिनँ, त्यही भएर यसो गरेँ हजुर।
अनि तिमी आफ्नै दाइलाई मार्न खोज्ने? तिमी त पापी रहेछौ, पापी।
खै हजुर, पाप धर्म भन्ने कुरा त मैले केही पनि बुझ्न सकिनँ। अब चाहिँ म त्यस्तो कदापि गर्ने छैन हजुर।
कसरी मुख देखाएर हिँड्न सकेको होला यत्रा गाउँमा? ज्वाइँको भाइ ज्वाइँ नै पर्यो, तर त्यस्ता नराम्रा काम कहिले पनि नगर्नु। मैले लागेँ।
हुन्छ हजुर, अब आइन्दा मबाट त्यस्तो गल्ती हुने छैन।
के भयो, किन केही नबोलिकन बस्नुभयो? नबोलेर घर पाउँछु भन्ने सोचे होला होइन? गर्नेमा चाहिँ मन पऱ्यो अनि अहिले चाहिँ यहाँ नबोलेर खुब ठुलो बोल्दै हो।
होइन, मैले के गरेँ हो त्यस्तो? खालि मन पऱ्यो मन पऱ्यो भनेको छौ त, के गरेँ मैले त्यस्तो?
याद होला नि आफैलाई के गरेको थिएँ भनेर, याद छैन?
मैले के चाहिँ गरेँ भने के कस्तो याद हुनुपर्ने हो र? अब आफ्नो घरमा आउँछु, खाना खान्छु, सुत्छु आफ्नो कोठामा, त्यहाँभन्दा के चाहिँ याद हुनुपर्ने हो र?
होला होला, त्यही भएर आफ्नै ओछ्यानमा सुतेको होला। मसँग एउटा कुरा गर्ने, आमालाई एउटा कुरा गर्ने, दुवैतिर ठिक्क पार्न जाने छ।
अनि मैले तिमीलाई भनिसकेँ त म त्यहाँ कसरी पुगेँ भनेर। आफूले नाटक गरेर लगेको होला, हामीलाई थाहा छैन तिम्रो बानी।
मैले चाहिँ के नाटक गरेँ कि?
अनि म त्यहाँ कसरी गएँ त मलाई थाहा हुन्छ त?
मैले तपाईँलाई तपाईँको रुममा सुताइराखेको, तपाईँ म सुतेको ठाउँमा चाहिँ किन आउनु त?
ए बाबा, मैले यही कुरो कतिचोटि भनिसकेँ कि म मेरै रुममा सुतेको थिएँ, म त्यहाँ के गएँ भनेर मैले तिमीलाई भने होइन। फेरि यही कुरा चाहिँ निकालिरहनुपर्छ।
निकाल्नु त पर्छ त, मेरो इज्जतको कुरा छ यहाँ, ननिकालेर हुन्छ?
खुब इज्जत रहेछ, थाहा छ।
आमालाई पनि गएर के के नभन्नु, धन्न मैले त्यो बेलामा आमा यिनको जोस बिदा त्यति नमिलाएको भए मार्दैन थियो आमाले।
मार्नुहुन्थ्यो, के गरेर मार्नुहुन्थ्यो? मैले के गरेको थिएँ र? तपाईँले गर्दा चाहिँ जे पनि हुने। मैले आमालाई त्यति भन्दा मलाई आमाले मार्नुहुन्थ्यो?
तिमीहरूको छोरी मान्छेको कुरा त मलाई थाहा छँदैछ नि, खुब नाटक गर्न पर्ने। ए मैले गरेको चाहिँ गल्ती देख्ने, आफूले गरेको चाहिँ गल्ती देखिँदैन। म त्यहाँ केही गरी आएको भए पनि पठाएर फेरि उहीँ सुताएर आएको भइहाल्छ नि, मैले चाहिँ खुब किन त्यहाँ आउनु पर्थ्यो नि?
मैले त लगेर सुताएकै त हो नि, सक्ने लगेर सुताउने अवस्थामा हुनु पर्यो नि।
ए भनेपछि त्यही भएर आफ्नो ओछिनमा सुताएको रहेछ, कम त बाटो छेउ। हामीलाई त अब पहिला पनि तिमीले मलाई कम गरेको थियौ, मलाई थाहा छ नि, त्यही माया सम्झेको होला। हुन त तिम्रो अनुहार हेर्नु पनि मन छैन छन चाहिँ होइन, तैपनि अब आफूबाट पनि खोइ केही गल्ती त भएको होला। अब
होला कि हो
हो चाहिँ नभन ल, के के नगर्दै जस्तो क्या।
गरेको छैन, खुब मलाई थाहा छ नि के गरेको छ छैन भनेर। मैले पछि समाजमा कसरी मुख देखाउने?
होइन समाजको अगाडि मैले के गरेको छु हौ तिम्रो? हाम्रो घरको भित्र गरेको छु, जे जे गरे पनि, झगडा गरे पनि, जाँड खाए पनि हाम्रै घरमा गरेको छु, समाजलाई किन टाउको दुख्नुपर्छ र?
दुख्दैन त, घरभित्र कुरा पो देख्दैनन्, पछि देखिने कुरा त ढाकेर ढाकिन्छ र?
साँच्ची देखिने कुरा चाहिँ के गरेँ हौ मैले त्यस्तो भन न है,
थाहा होला नि आफैलाई।
के गरेँ मलाई थाहै छैन कि शुद्धि हराएपछि के पनि थाहा हुँदैन। त्यो जाँड भन्ने चिजै त्यस्तो रहेछ कि केही थाहा छैन कसम। ल मैले आँटेको होइन कि
त्यस्तो रहेछ भनेर थापै थापै किन खानु त?
खाना त तिमीहरू सबैले गर्दा बाध्य भयो नि खानलाई।
ओ मैले चाहिँ के गरेर त्यस्तो जाँड खान बाध्य बनाउने? के मैले लगेर भट्टीमा लगेर खानु भनेर लगाएको थिएँ र? पहिला पनि खुब माया गर्छु भनेर माया जालमा पारेर मलाई त्यस्तो अवस्थामा पुर्याउनु भयो। त्यस्तो हुँदाखेरि नि तपाईँलाई मैले केही भनेको थिएँ? मैले तपाईँलाई कतिसम्म गरेको छु भन्नु त? अनि अहिले पनि त्यस्तै बेहोरा देखाइराख्नुहुन्छ। कति बचाउनु के मैले तपाईँलाई? जे गर्दा पनि केही गर्दा पनि सुख छैन मलाई। माया पनि गर्छु रे, कुन खालको माया हो यो?
खोइ के खालको माया भन्ने हो कुन्नी। अब पहिला त तिमीले मैले जे भन्यो त्यही मान्ने गर्थ्यौ, त्यो त थाहा होला नि तिमीलाई। पहिला जे जे भयो, जस्तो जस्तो भयो, हामी बिच जे जे हुन्थ्यो सबै कुरा मान्ने गर्थ्यौ। तर त्यो बेलामा के के भनेको थियो याद होला नि त फेरि। खुब गरिबका सन्तान रे, खान नपाउनेका सन्तान रे, तिम्रो र मेरो हैसियत मिल्दैन रे भनेर मसँग टाढा भएको हो कि होइन? अहिले आएर मलाई दोष दिने अचम्म कुरा। अब पहिला त मैले भनेको मानेकै थियो नि, हो मैले भनेकै भएर तिमीले त्यो गरे हो नि, नत्र भने त समाजको अगाडि बिहे गर्ने बाध्य हुन्थेँ म पनि। त्यही बेला त्यही तडपिनु पर्ने रहेछ, धन्न यतिका बेलासम्म चुप बस्न परेको छ। अब फेरि सताउन आउनुपर्छ? तिमीले त जति यति भन्ने भनेको नाटक मात्र हो। यो धनी मानिको कहिले पनि विश्वास हुँदैन, बुझ्यौ? हामी गरिबहरूको बरु मन हुन्छ, धनी मानिले कहिले पनि आफ्नो मनले कुरा गर्दैनन्, खालि स्वार्थ मात्रै पुरा गर्न खोज्छन्, थाहा छ?
तपाईँले पनि मलाई माया गर्छु भन्नुहुन्थ्यो, म पनि तपाईँलाई माया गर्थेँ। त्यतिखेरै बिहे गरौँ भन्दाखेरि तपाईँले मान्नु भएन। एउटा सानो गल्तीको कारणले तपाईँले आएर अहिले आखिरी अरूलाई नै बिहे गर्नुभयो होइन? अहिले त्यही पनि म तपाईँलाई माया गर्छु भनेर आइरहेको छु र पनि तपाईँले मलाई घृणा गर्नुहुन्छ, देख्न सक्नु हुँदैन। किन मबाट त्यस्तो ठुलो चाहिँ गल्ती के भएको थियो के?
ए अँ, मेरै गल्ती त हो नि, जम्मै गल्ती जति त मैले गर्छु नि, तिमीले त केही गल्ती गरेकै छैन नि। अनि नचाहिने कुरा गरेको छ, हिँडेको छ, यहाँ आएको छ, मलाई सताएको छ, पिछा गरेको छ। मैले अस्ति नै भनेको होइन मलाई नभेट भनेर, किन आउनु पर्यो त यहाँ? अब खुब पहिलाको गल्ती बिर्सिदिनु रे, पहिला जे भयो भयो रे, अहिले आएर नाटक गर्नुपर्ने। मलाई यस्तो नाटक नदिएको। अनि साँच्ची मैले के गरेँ त्यस्तो भन न, के गल्ती त गरेको छैन नि है?
हो, पहिला मबाट गल्ती भएको थियो, अब म त्यो गल्ती दोहोऱ्याउन चाहदिनँ। म तपाईँलाई माया गर्छु, त्यही भएर यहाँ आएको। म तपाईँको बाहेक अरू कसैको पनि हुन सक्दिनँ प्रकाश। मलाई बिहे गर्नुहोस्, घरभित्र भित्र्याउनुहोस्, यस्तो पाराले हुँदैन, गाउँलेहरूले कुरा काट्छन्। अब
के रे के रे, मैले तिमीसँग बिहे गरेँ रे? अब यो सम्भव छैन नि। खालि एउटै कुरा गरिरहेछ, आमालाई पनि त्यही कुरा गरेको छ, मसँग पनि त्यही कुरा गरेको छ। अह, म तिमीसँग बिहे गर्न सक्दिनँ।
प्रकाश, मेरो बुवा मम्मीले गर्दाखेरि तपाईँ कति तडपिनु भएको छ भनेर मलाई थाहा छ। अब म त्यो गल्ती दोहोऱ्याउन चाहदिनँ।
अब यो बिहे सिए कुनै पनि सम्भव छैन होइन, आफ्नो बाटो लाग्दा हुन्छ, मैले भनिदिएको छु है, मेरो पछि लाग्ने होइन नि फेरि।
के को सम्भव छैन नि? गर्ने बेला चाहिँ मनभरि गर्ने, अहिले सम्भव छैन भनेर हुन्छ? पछि गएर तलमाथि केही भइहाल्यो भने के गर्नु म?
जेसुकै गर न, मलाई के मतलब, मैले मात्रै गरेँ हो र, आफूले पनि त विचार गर्नुपर्छ त।
मैले चाहिँ के विचार गर्ने? हजुर आफै आएर त्यहाँ तेर्से होइन?
ए म त्यहाँ तेर्सी भने एकदम तिमीलाई पो, मैले पो अलिअलि खाएको थिएँ त, तिमीलाई त थाहा थियो त, तिमीले खाएको थियो कि तिमीले पनि खाएको थियो?
नखाए पनि त सक्नु परेन, ठाउँमा पुर्याउनु, ठाउँमा त पुर्याएकै त थिएँ नि मैले।
त्यही त मेरो ओछिनबाट ल्याएर त्यहाँ सुताएको होला, कम्ता बाटी थियो, हामीलाई थाहा छैन, पहिला कम सताउँथ्यो।
भर्की पाप लाग्ला नि, अलिक विचार गरेर बोल्नु। सकि नसकी लगेर ओछ्यानमा लगेर सुताइदिएको, अनि पछि मेरो ओछ्यानमा चाहिँ के खोज्न आउनु? हेर्नु मैले भनिदिएको छु, जसरी भए नि मलाई त भित्राउनु भित्राउनु स्वीकार्नुपर्छ।
अनि साँच्ची मैले के के कुरा गरेँ भन त, मलाई केही थाहा छैन के।
ए अब त्यो पनि मैले भन्नुपर्ने?
अनि मलाई के थाहा त, तिमीले लिएर आयो, सुतायो, पल्टायो रे, ओल्टायो रे, के के गर्यो। मलाई
हेर्नु है, मैले भनिदिएको छु, पक्कै पनि हिजो तलमाथि केही भएको छ।
स्याबास छोरा, मैले यही दिन देख्न म कति तडपिएकी थिएँ। म धेरै खुसी छु छोरा, म धेरै खुसी छु।
होइन के कुरा गरे हो आमा, के को खुसी हो फेरि? त्यत्तिकै जे पनि भन्नुहुन्छ, के को खुसी हो तपाईँको फेरि?
तिमीहरू दुईजनाको जोडीको खुसी के मलाई। म तिमीहरू यसै गरी मिलेको हेर्न चाहन्छु।
कहिले चाहिँ हामी मिलेका छौँ र? अँ म उसँग मिल्न सक्दिनँ है आमा, जे पनि नबोल्नु। मान्छेलाई कतिको तनाव छ, एउटा उहाँ लेपासिया लेपासिया गर्ने, आमा ठिक्क पार्ने, तिमीहरू दुईजनाको चाल छ है। मैले त भन्ने छु फेरि।
छोरा, तँ के भएको यस्तो? कति भाउ खोज्छस्? होइन, यिनले यति गर्दा गर्दै पनि तैँले नअपनाउने किन हो र? कति राम्री शील स्वभावकी, कति गतिली छन् नि, यहाँभन्दा तँलाई कस्तो चाहियो र? तेरो अगाडि बिहा भएको भन्ने थाहा हुँदा हुँदै पनि यिनले अपनाएकी छन्, यो त तेरो लागि ठुलो कुरा हो नि। नानी, तिमी कति पिर नगर, यसलाई कसरी मनाउनु पर्छ? लाठीले हानेर हुन्छ कि चिरपाट दाउराले हानेर हुन्छ कि के गरेर हुन्छ, म मनाउँछु। यसलाई कसरी मनाउनु पर्छ मलाई थाहा छ, तिमी पिर नगर।
आमा कुरा ठुलो सानोको केही पनि होइन, तपाईँ किन कुरा बुझ्नुहुन्न? जे मुखमा आयो त्यही बोलेको छ। चिरपटले हानेर हुन्छ कि दाउराले हानेर हुन्छ कि म सम्झाउँछु। म केटाकेटी हो र? मैले कतिचोटि तपाईँलाई भनिसकेँ हँ, म यो समय हेर्न सक्दिनँ भनेर। मेरो पनि मन हो नि आमा, मन बोल्दैन। कतिसम्म गरेको थियो उसले मलाई, जे पनि भन्ने म सम्झाउँछु रे। अनि फेरि हेर बरबराएर हिँड्छ अरे। म कहिले बरबराएँ? आजभोलि आफूलाई रातभरि निन्द्रा त लाग्दैन, खालि बुझ्नु न, यति कुरा पनि बुझ्नु सक्नुहुन्न।
तिमीलाई के थाहा यसले तिमीलाई भित्रभित्र कति मन पराउँछ, तर तिम्रो अगाडि यसले नाटक मात्रै गरे हो कि। यसको मनको कुरा मैले बुझ्दिनँ र यसको आमा हुँ कि आमा म अस्ति राति सपनामा बरबराइरहेको थियो, जतिखेर पनि तिम्रो मात्रै नाम लिन्छ यसले।
खै आमा, उहाँले मलाई यो जुनीमा स्वीकार्नुहुन्छ जस्तो लागेन। मैले जति माया गर्दा नि कहिल्यै भाउ दिनु छैन।
मैले चाहिँ के को भाउ दिनु पर्यो नि? जहिले पनि पछि लागेकै छ, हिँडेकै छ, त्योभन्दा चाहिँ के हुनु पर्यो नि? आरा जिस्काएकै छ, मान्छेलाई कति तनाव परेको छ, अलिकति कुरा बुझ्नु छैन? केटाकेटी युँ गरेको छ,
कति नै ठुलो तनाव पर्दो रहेछ। मैले तनाव दिएँ हो र?
कसले चाहिँ दियो त तनाव? अब जे जे गरे पनि मलाई अरू कुरा केही थाहा छैन। अँ म बिहे गर्न सक्दिनँ आमा, खालि एउटै कुरा गरेछ गरेछ फेरि।
कस्तो बिहे गर्दिनँ के? गर्ने बेलामा गल्ती गर्ने, अहिले बिहे गर्दिनँ भन्न पाइन्छ? मलाई त जहिले भए पनि भित्र आउनुपर्छ, होइन सबै गाउँलाई गएर म त भनिदिने हो।
ए होइन होइन, ल ल, जे जे भए पनि आमा अब ठिकै छ, उसको पनि मन राखिदिनु परिहाल्यो है। अब यत्रो कुरा थाहा पाउँदा पाउँदै अब यही चाहिने रहेछ त, पहिला किन भाउ खाएको? अब केही महिना पछि सोचौँला, अब गल्ती पनि मबाट केही भयो होला है।
के को महिना? ए छिटै हो म त सक्दिनँ।
होइन, कस्तो महिना भन्छस् भनेको के? भोलि नै भित्र्याउने हो, भोलि नै बुहारी बनाउने हो।
कस्तो भोलि नै हो भने तपाईँले भन्ने बित्तिकै हुन्छ। खालि हेर ऊ चाहिँ मस्के कि मलाई मतलब छैन, म हिँडेँ, जेसुकै भनौँ न, मलाई के मतलब, खालि कराएको छ कराएको छ।
गाउँलेले के भन्छन् भनेको के? मैले सम्झाउँछु जसरी पनि, त्यसको कुरा मलाई थाहा छ कि मैले भनेपछि जसरी पनि हुन्छ, तिमी चिन्तै नगर होइन, ढुक्क भएर बस। यसले यस्तै कुरा गर्छ, यसले छैन भित्र यसको बानी नै यस्तै हो कि भित्रभित्र त गर्छ क्या माया, बाहिर देखाउटी मात्रै हो त्यस्तो गर्ने।